हेल्थ क्याम्प हामी राखेका छौँ। यस फ्री हेल्थ क्याम्पको आयोजना हामीले किन गरेका छौँ भने धेरैजसा विद्यार्थीहरू घरमा आफ्ना अभिभावकको डरले आफ्ना कमी कमजोरीहरू जस्तै उसलाई केही किसिमको बिरामी यदि भित्रभित्रै छ भने थाहा नहुन पनि सक्छ। त्यसले गर्दाखेरि अभिभावकलाई पनि एउटा विद्यार्थीसँग कोर्डिनेसन गर्नको लागि उहाँहरूसँगै आएर बच्चाको के कसो स्वास्थ्यमा समस्या छ, हामीले विराट टिचिङसँग यो सहकार्य गरेर निःशुल्क चाहिँ यो क्याम्पेनिङ हामीले गरेको छौँ। साथै यसपालिदेखि हामीले विद्यार्थीलाई भोलिको दिनमा अझै राम्रो पढाइको कसरी क्वालिटी सुधार गर्न सकिन्छ र उनीहरूले कसरी आफ्नो गुणस्तरीय पढाइको सुधार्न सकिन्छ भनेर हामीले हरेक विद्यार्थीलाई चाहे फर्स्ट होस्, सेकेन्ड होस् या थर्ड होस्, प्रमाणपत्रका साथै अभिभावकलाई पनि हामीले खादा उडाएर सम्मान को कार्यक्रम यसपालि हामी राखेका छौँ। यो सर्टिफिकेट भनेको विद्यार्थीले 3 महिनामा फर्स्ट टर्मिनलमा जस्तै वैशाख, जेठ, असार 3 महिनामा पढेर उसले हासिल गरेको उपलब्धि बापत उसलाई प्रोत्साहन गर्नको लागि हामीले एउटा सर्टिफिकेट चाहिँ मायाको चिनो जस्तै भयो। उसले मानव भोलि गएर 12 क्लास पास गरोस्, ब्याचलर पास गरोस् या कुनै ठुलो मान्छे बनेपछि यो सर्टिफिकेटको उसलाई उसको स्कुलको लाइफ याद होस् भनेर हामीले यो सर्टिफिकेट प्रदान गरेको हो। अब अहिलेसम्म 1 घन्टाको अन्तरालमा मोटामोटी 100 जना विद्यार्थीले मेडिकल क्याम्पमा चेकअप गराइसक्नु भएको छ। र यहाँ हाम्रा मोटामोटी 4 किसिमका डक्टर जस्तै फिजिसियन अनि डेन्टल, ENT र बच्चा विभागको चाहिँ डक्टरहरू आउनुभएको छ। विशेष गरेर बच्चाहरू अब घरको खानेकुरा भन्दा पनि बाहिरको खानेकुराहरू बढी खान्छन्। चक्लेटहरू भयो, बिस्कुटहरू भयो। अब धेरैजसो विद्यार्थीहरूले खानेकुरा खाएर दाँत पनि ब्रस गर्दैनन्। हामीले स्कुलमा जति भन्दा पनि अब कोही मान्छ कोही मान्दैन, तर डक्टरले एकपल्ट यस्तो गर्नुपर्छ, दाँत दुईपल्ट ब्रस गर्नुपर्छ, नभए दाँतमा किरा हुन्छ। अनि विशेष हामीले अब यो नाक कान घाँटीलाई इग्नोर गऱ्यौँ भने भोलि गएर ठुलो नै जटिल किसिमको रोग लाग्न सक्छ। त्यही भएर चाहिँ विशेष हामीले ENT र डेन्टलकै फोकस गरेको छौँ, ताकि विद्यार्थीहरूको दाँतमा, आँखामा, कानमा भोलि गएर कुनै किसिमको जटिल रोग चाहिँ पत्ता नलागोस्, अहिले नै निवारण। हाम्रा स्कुलका विद्यार्थी मात्रै होइन, हाम्रा स्कुलसँग नजिक भएका जति पनि अभिभावकहरू हुनुहुन्छ, स्कुलका छेउका होस् या अभिभावकको पनि अभिभावक हुन्छ नि त, अभिभावकको साथीहरू, भाइहरू, दिदी बहिनी जो भयो जो कोही पनि यो क्याम्पको फाइदा लिन सक्नुहुन्छ। यो छैन कि स्कुलका विद्यार्थी मात्रै, हाम्रा छरछिमेकीका जति पनि अभिभावकहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनु सबैको लागि। हाम्रो 10 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम सञ्चालन हुनेछ र हामीले लगभग 400देखि 500, अनुमानित 400देखि 500 हामीले गरेको छौँ। अब सम्भवतः अब त्योभन्दा बढी आयो भने हामी बरु विराट मेडिकललाई अनुरोध गर्छौँ र त्यो अनुरोध गरेर आधा घन्टा 1 घन्टा बरु समय थपौँला।
ओडिसीमा अहिले मैले पढाएको 7 वर्ष भयो ओडिसीमा पढाएको। यहाँको पढाइ पनि राम्रो छ, सरहरू पनि राम्रो हुन्छ, म्यामहरू पनि असाध्यै राम्रो हुन्छ, एकदम पढाइ पनि राम्रो छ। विगतका दिनहरूमा अझै झन् राम्रो भइरहेछ।
यो हेल्थ चेकको कारण पनि बच्चा बुच्चीलाई राम्रै भइरहेछ। अब फ्री चेकअप हो। मेरो बच्चा पनि 7 वर्षदेखि स्कुलमा पढिरहेछ र आजसम्म फर्स्ट र सेकेन्ड मात्रै भइरहेछ। राम्रै छ स्कुल। जे छ जसो छ चेकअप गर्नु पर्यो भनेर अब हेल्थ चेकअप गरेको छ भनेर त्यही कारण अब चेकअप गराउनु पर्ने के भन्नु।